आज हामी घाचोक जाँदैछौँ। आजको हाम्रो खाजा
यसले कसलाई देखाइरह? उताबाट टिप्पर महाराज आउँदै हुनुहुन्छ।
बाँदरको ग्याङ।
यता यता। हेलो।
ल पोखराको फेमस बुट्टेको जेरी पसल।
हेलो हेलो।
क्रन्ची छ कि होइन? गुड मर्निङ। आज हामी घाचोक जाँदैछौँ, म र सुस्तिका होइन। यसो अलिअलि काम छ अनि यसो घुमेर आउने। मकै राख्यो, मकै भट्ट चौतारीमा बसेर होइन, ट्याक ट्याक। त्यो कुकिज पनि राख्ने हो हिजो ल्याएको, त्यो त भरे यहाँ आएर हामीलाई मकै भट्ट चट्ट बसेर खानु पर्छ। अस्ति अस्ति चाहिँ चटपट खाइएको थियो, अब आज चाहिँ मकै भट्ट खाने। खाना खाएर निस्किन लाग्छौँ, सायद आधी घन्टा जस्तोमा त पुगिन्छ होला। अहिले चाहिँ ठ्याक्क 11:20 जस्तो, 11:21 जस्तो भयो। ल आजको हाम्रो खाजा।
यसले कसलाई देखाइरह?
ल अब हामी अहिले यता शीतलदेवीबाट माथि आइसक्यौँ, रानी पोखरीतिर आइसक्यौँ। हामी चाहिँ सायद आधी घन्टामा पुगिन्छ होला। स्कुटरको चार्ज चाहिँ यहाँ 99% छ। अब किलोमिटर चाहिँ यति छ ओडियो होइन। अब फर्किँदाखेरि कति हुन्छ यसको माइलेज टेस्ट पनि हुन्छ आज।
पोखरा त साँच्चीकै नै पोखरा पो रहेछ।
माछा पुस्रो फेवातालमा पौडी खेल्दो रहेछ।
पोखरा त साँच्चीकै नै पोखरा पो रहेछ। माछा पुस्ने चिलिक्कै टल्किन यतापट्टि तर।
अब एकछिनमा देखिन्छ। हामी चाहिँ अहिले बिन्दवासिनी मन्दिरको छेउतिर आइयो होइन। माथि अलिकति बादल त रहेछ तर राम्रो देखिन्छ।
होइन, कस्तो पेन्टिङ जस्तो देखेको के,
हिउँ पनि परेको रहेछ।
मस्तै परेको होला।
हामी अहिले हेम्चा आइपुग्यौँ। लगभग 20 मिनट जस्तोमा यहाँ आइपुग्यौँ। अब यहाँ हामी मिलन चोकबाट भित्र जान्छौँ घाचोकको लागि। मौसम चाहिँ घाम लागिरहेछ नि त, अलिअलि बाइक चलाउँदा स्कुटर चलाउँदा अलिअलि चिसो त छ, तर सकिन्छ। अहिले चाहिँ हामी मिलन चोकबाट भित्र आइसक्यौँ। अब मिलन चोकबाट लगभग धेरै छैन होला, 10 किलोमिटर होला घाचोक चाहिँ। लाचोक चाहिँ अझै यता छ, 6 किलोमिटर जस्तोमा आउँछ। लाचोक चाहिँ घाचोक चाहिँ अझै 10 किलोमिटर जस्तो होला। यताबाट झन् भ्यू दामी देखिन्छ।
Look who's saying भने जस्तो।
ल हामी चाहिँ अहिले यहाँ यो मिलन चोकबाट भित्र छिरेर यता अब यता यो बाटो माथि चाहिँ अस्ताम अनि त्यहाँबाट धम्पुस पनि पुगिन्छ। खास जाने हामी यो बाटो, तर यहाँबाट राम्रो भ्यू आउँछ कि भनेर हामी यता माथि चढेछौँ होइन। यो चाहिँ राम्रो छ। माछापुच्छ्रे चाहिँ यतापट्टि देखिँदो रहेछ, थोरै देखिँदो रहेछ होइन। अनि यता यो अन्नपूर्ण रेन्ज, धौलागिरी अझै यता पर्छ, हिमचुलीसँगहरू देखिँदो रहेछ यहाँबाट। राम्रो छ, वातावरण नै राम्रो छ। यहाँ तल एउटा स्कुल छ, बहुमुखी क्याम्पस चाहिँ रहेछ अझ।
उताबाट टिप्पर महाराज आउँदै हुनुहुन्छ।
त्यो पारीको त्यो मङ्की हिलमा चाहिँ हामी अस्ति नै पिकनिक आएको खेलकुञ्जबाट।
अब चाहिँ हामी यता नगइकन यता जान्छौँ।
हामी यो मणिलाल मार्गबाट हामी अब यता अगाडि गयो भने चाहिँ पोखरा क्यानोइङतिर गइन्छ भने, अब यहाँबाट यता गयो भने लाचोक घाचोकतिर यताबाट जाने। यो यहाँनिर चाहिँ थोरै डाइभर्जन रहेछ होइन। डाइभर्जनको भनेको यहाँ अफरोड थोरै यहाँ सिधा जानु मिल्थ्यो पहिला, यहाँ गेट बन्दै रहेछ कि, र हामी यता तल जान्छ।
अबको बाटो चाहिँ अलिकति अफरोडै छ है।
अफरोडै छ, तर हाम्रो स्कुटर अफरोड खाले स्कुटर भएको भएर चाहिँ ढुक्क जान्छ।
अफरोड स्कुटर त होइन होला है,
अब ए फेरि
अफरोडमा हिँडाइदियो।
त माथि गयो भने लाचोक हो, उता गयो भने घाचोक।
ए
ल हामी घाचोक आइयो होइन। घाचोक गाउँ चाहिँ यस्तै छ, राम्रो छ, उनीहरूले अलि डेभलप गाउँमा पर्छ। म चाहिँ अहिले यो घाचोकको यता अलि भित्र गाउँहरूतिर हिँड्दैछु होइन। यहाँबाट भ्यू चाहिँ खतरा देखिरहेछ। माछापुच्छ्रे अलि बादलले छेकेछ, तर यताको हिमाल पनि राम्रो देखेछ। हाम्रो चाहिँ आजको मेन भनेको चाहिँ डाटा कलेक्सन हो। जस्तै थेसिसको लागि चाहिँ हामी अहिले यहाँ घाचोक आइरहेछौँ। यसको चाहिँ पोखराको 5वटा गाउँ नगरपालिका, एक वडा कार्यालय र अनि यताको चाहिँ माछापुच्छ्रे गाउँपालिकाको चाहिँ 5वटा वडामा चाहिँ 60 वर्षभन्दा माथिको मान्छेहरूमा मेन्टल कन्डिसन कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ, त्यसको बारेमा थेसिस छ उसको होइन। त्यसकै लागि अहिले चाहिँ मैले त्यहाँ स्वस्तिकालाई एउटा गाउँ एउटा घरमा चाहिँ तल आन्टीहरू एउटा आमाहरू बसिराख्नु भयो रहेछ, त्यहाँ छोडेर चाहिँ म अहिले यता आएको छु होइन घुम्न। अब मेरो काम त यही हो, ल्याएर छोड्ने होइन। अनि कहाँ कहाँ हुनुहुन्छ हेर्ने मान्छेहरू, कहाँ कहाँ हुनुहुन्छ हेर्ने, त्यहाँबाट निस्केपछि अनि अर्को ठाउँमा लगेर फेरि छोड्ने, यसो हेर्ने। अब जस्तै अलि अनसेफ ठाउँ जस्तो छ भने चाहिँ बसिदिनु पऱ्यो, या एकजना मात्रै छ भने चाहिँ बस्नु पऱ्यो, या 5-6 जना छन् भने त आधी घन्टा लाग्छ नि त। अनि त्यो आधी घन्टाको लागि चाहिँ अब त्यहाँ छोडेर आफू चाहिँ यसरी घुम्न हिँड्न मिल्यो। आज चाहिँ घाचोक, अब भोलि चाहिँ हामी धम्पुसतिर गइन्छ होला। धम्पुस चाहिँ हाम्रो भोलिको चाहिँ बार्बिक्यू अनि नाइट स्टे तरिकाले जाने प्लान छ। हामी 6जना होइन। अब 6जना त्यस्तो खतरा भइयो भने त होइन दामी हुन्छ। सायद भोलि हामीले डाटा कलेक्सन गरिन्न, हामी फेरि 3 दिनपछि चाहिँ फेरि इन्डिया पनि जाँदैछौँ नि त मेरो कन्भोकेसनको लागि। त्यसको लागि चाहिँ भोलि हामीले सायद सपिङ गरिन्छ अनि बेलुका चाहिँ धम्पुस गइन्छ। भोलि डाटा कलेक्सन गरिन्न, अब डाटा कलेक्सन सायद सिधै इन्डियाबाट आएपछि हामी 7 दिनको लागि चाहिँ इन्डिया जाँदैछौँ। रमाइलो हुनेवाला छ, त्यो भ्लग पनि हेर्नु होला सबैले।
ल्याप चाहिँ हान्नु पर्यो।
ए बाँदर छ त्यहाँ त, बाँदर पनि हुँदो रहेछ गाइस यहाँ, यी दुई तिनवटा बाँदरै। वेट त धेरै रहेछन् बाँदर त, ग्याङ नै छन् यहाँ त, बाँदरको ग्याङ। हेलो हेलो हेलो, वे डेन्जर छ त, ऊ गरेर खिचौँ गएन। हामी चाहिँ यहाँ घाचोकबाट अलि यतापट्टि गाउँमा, अनि यहाँ चाहिँ चौतारीमा बसेर यस्तो खाजा छ हाम्रो यहाँ, मकै भटमास अनि लेज अनि पानी।
गाउँमा हामीले लेज पनि पाएन।
आजको हाम्रो खाजा यही हो। अब यहाँ चौतारीमा बसेर हामी खान्छौँ एकछिन होइन, त्यसपछि फेरि डाटा कलेक्सन गर्ने हिँड्छौँ होइन। कस्तो लागिरहेको तिमीलाई?
मेरो त काम हो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
तिम्रो काम? मलाई नि रमाइलो भइरहेको, घुम्न पाइयो। अघि तिम्रो साथीहरू भेटेको थिएँ, गर्दै थिएँ।
खाजा खाएर यहाँ निस्क्यौँ होइन, दुईजना यसरी निस्किँदैछौँ। यहाँ चाहिँ पुरै यो कुखुराको खोरहरू रहेछ होइन। यहाँबाट हामीले अन्डा लाने आज।
अन्डा खानु हुन्छ।
यहाँ अन्डा टन्नै छ। यहाँ होलसेलमा अन्डा उठाउनुपर्छ एक क्रेट। अघि मैले यहाँ पप्पुको साथीहरू भेटेको थिएँ।
साथीहरू यो त लालीगुराँसको रुख हो नि, त लालीगुराँसको फुल्छ।
हो, फुल्छ नि लु त, हाइट हो त।
हामी किन लालीगुराँस फुल्ने सिजनहरूमा आउँदैनौँ त घुम्न?
आम न तिमी नै थिएनौ, बल्ल त बिहा भइछ हाम्रो। ल अन भयो ल।
यता यता यता।
ल
Hello hello hello
यो युट्युबमा आउँछ नि फेरि।
hello YouTube channel
हो, कुन स्कुलमा पढ्छ तिमीहरू?
यो अन्डा खट्रा छन् म भने फेरि। हामी Gyanjyoti English boarding school.
हामी Gyanjyoti boarding school.
कहाँ छ यो स्कुल?
स्कुलमा तल लाचोक त्यहीँ पक्ला
कहाँ रे?
होइन।
अधिकारी त्यही।
युट्युब च्यानल भन्नु न।
मेरो युट्युब च्यानल मेरो सफर।
मेरो सफर आउँछ यो स्योर, म हेर्छु फेरि।
भोलि आइहाल्छ मेरो सफर।
मेरो सफर, मेरो सफर सफल सफर।
ल सब्सक्राइब गर है।
ल गरेन भने
हेरेर नि नगरे नि हुन्छ, लाइक थिच्दैन,
लाइक नि गरेन भने
लाइक नि नगरे नि हुन्छ। हेरेको थाहा पाउँछु मैले एउटा भ्यू जान्छ। यहाँ भाइहरू भेटेको थिएँ होइन, उनीहरूले मेरो युट्युब च्यानलहरू यस्तो के हो भन्दै अनि हेर्छु भन्दैछन् क्या। यहाँ सोच्छु क्या चाहिँ म छु।
यो राम्रो हुन्छ नि। सरहरूले खोज्यो भने अनि कसरी जाने त?
जाने फर्किने फर्किने होइन जाने, अब ढिलो भयो। यहाँ कत्रो ठुलो फाँटे डेन्जर।
नसोको ठाउँ है।
बस्ती यता डोजर चल्दै फेरि। ल यो चाहिँ लाचोक हो। अघि चाहिँ हामी घाचोक गएको थियौँ, अब यो चाहिँ लाचोक गाउँ हो। लाचोक पनि गाउँ त के भन्ने, यो मेन बजारै यही हो। अब यहाँ यतापट्टि चाहिँ एउटा हाम्रो यहाँको माछापुच्छ्रे गाउँपालिका छ होइन, वडा कार्यालय छ। यो चाहिँ मेन चोक जस्तै हो लाचोकको। यहाँ ब्याङ्कहरू सब छ यता। अब हामी यहाँबाट यता जान्छौँ, घरतिर लाग्छौँ अब हामी। हामी यहाँ जेरी खान आएको छौँ। यो चाहिँ हाम्रो पोखराको फेमस बुट्टेको जेरी पसल। हामी चाहिँ यहाँ जेरी खान आएको छौँ। यहाँ काम चाहिँ चलिरहेको छ। यस्तो लगनशील हुनुपर्छ मान्छे भइसकेपछि।
त जेरी खाने पखमा।
ल हाम्रो यहाँ पुरै अनि यता चाहिँ चुचु दौ पनि खाँदैछौँ होइन। ल अब हामी यहाँ जेरी खाँदैछौँ। चिज खै एकदम क्रन्ची छ कि होइन।
घर त्यहाँनिर राम्रो छ।
ल अब हामी यहाँबाट जेरी खाएर निस्क्यौँ होइन, सही मिठो जेरी थियो। ल हामी चाहिँ घर आइपुग्यौँ। यो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। भोलि चाहिँ हामी धम्पुस जाँदैछौँ बेलुका नाइट आउटको लागि, त्यसको छुट्टै भ्लग आउँछ। ल बाई।